नमस्कार, म भाग्य न्यौपाने विदेशबाट विशेष गरी अमेरिका, दुबई र हङकङबाट आएको रकम आजको यो भिडियोमा मैले देखाउँदैछु। के को लागि रकम सङ्कलन भएको छ?
अनि के गर्नु, ऊ पनि रुन्छ म पनि।
अब सबैले गरेर चाहिँ तपाईँको छोरालाई झिक्नुहुन्छ आमा, किनभने
लो ठाकुर त्यसो गर्दै हो मेरो छोरा हेर्नु मैले पाएँ, म यस्तै भइसकेँ। अब मलाई के घर जाँदा भन्नाले आइज भन्ने बेला भइसक्यो। यस्तो छ। अब यो दबाईको घरमा चाहिँ अर्को त्यस्तो भएछ
ए अरू तपाईँको बुहारी पनि बिमारी हुनुहुन्छ है?
बिरामी, यो दबाईको घरमा चाहिँ यो भाइ। अनि के चाहिँ गर्नु मैले?
60 लाख रुपियाँ बुझाउँदाखेरि चाहिँ छोरा आउनुहुन्छ। अब आत्तिनु पर्दैन आमा, किनभने तपाईँको छोरालाई 2-3 महिनाभित्रै नेपाल आउनुहुनेछ, सबै नेपालीले सपोर्ट गर्नुहुनेछ है। रुनु नरुनु आमा, नरुनु है, यसो गर्नु उहाँलाई सम्हाल्नु होला है। त्यो म भन्नेछु। त्योभन्दा पहिले विशेष गरी सबैलाई म अनुरोध गर्न चाहन्छु, 10 औँला जोडेर भिडियोलाई धेरै लाइक गरिदिनु होला, धेरै नै महत्त्वपूर्ण छ यो भिडियो। अनि Nepal, Saudi, Qatar, Dubai, Malaysia, America, Hong Kong, बेलायत, जुन जुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरू, त्यो देशको नाम एकचोटि कमेन्ट गरिदिनु होला। आजको भिडियोमा के छ भने मैले केही दिन अगाडि तेह्रथुम जिल्ला पुगेर एउटा परिवारको बिजोग अवस्थालाई देखाएको थिएँ। परिवारको सदस्यमा एकजना खड्कबहादुर जोगी चाहिँ 4.5 वर्षदेखि दुबईको जेलमा हुनुहुन्छ। उहाँलाई दुबईमा नखाएको विष लागेको छ, नलागेको आरोप लागेको छ। सँगै हिँडेको साथीलाई एक्सिडेन्ट भइसकेपछि उहाँले चाहिँ नेपालको जस्तै सम्झेर पानी खुवाउन खोज्नुभयो, हस्पिटल लान खोज्नुभयो, तर उक्त बिमारी हस्पिटलमा मृत्यु भइसकेपछि चाहिँ उक्त बिमारीलाई खड्कबहादुर जोगीले चाहिँ हत्या गरेको अभियोग लाग्यो, फिङ्गरप्रिन्टमा त्यो पाइयो। त्यसअनुसार उहाँलाई दुबई जेलमा हालिएको छ। जीवनभर दुबई जेलमा पर्ने अवस्था छ। नेपालमा परिवार रोएर बस्नुभएको छ। यो दुःख सबैको घरमा पर्न सक्छ भोलिका दिनमा, किनकि एउटा जनचेतना पनि होस्। म यो भन्न चाहन्छु, विदेशमा कहीँ त्यस्तो एक्सिडेन्ट भयो भने यहाँहरू छुँदै नछुनु होला, सकभर बरु पुलिसलाई बोलाइदिनु होला। त्यहाँ के छ, त्यहाँको नियमले जसरी खड्कबहादुर जोगी फस्नु भएको छ, यहाँहरू पनि भोलि त्यस्तो दुःखद कुराहरू हामीले प्रसारण गर्न नपरोस्। त्यस कारणले यो जनचेतना पनि होस् है। विदेशमा कुनै एक्सिडेन्ट पऱ्यो, आफ्नै साथी पऱ्यो भने पनि सबैभन्दा पहिले चाहिँ पुलिसलाई नै बोलाउनु होला, त्यहाँका सम्बन्धित निकायलाई नै बोलाउनु होला। आफूले चाहिँ नेपालमा जस्तो छ त्यस्तै नगर्नु होला, किनभने देश अनुसारको नियम फरक हुन्छ। हामी नेपाली हाम्रो भावनामा जहाँ पनि त्यही तरिकाले गर्न खोज्छौँ, तर कहिलेकाहीँ त्यसले नै फसाउँछ। त्यस्तै एउटा दुःखद कुरालाई यहाँबाट मैले प्रसारण गरेको छु। यो खबर सुनिसकेपछि म तेह्रथुममा गएर उक्त भिडियो बनाएको थिएँ। खड्कबहादुर जोगीलाई नेपाल झिकाउनको लागि 60 लाख ब्लड मनी तिर्ने हो भने त्यो सम्भव छ है भनेको सुनेपछि चाहिँ म तेह्रथुम गएर त्यो भिडियो बनाएर सबै नेपालीलाई आग्रह गरेको थिएँ, नेपालमा यस्तो यस्तो बिजोग छ, अब विदेशमा बस्नुहुने नेपालीहरू एकजुट बन्ने बेला आएको छ। खड्कबहादुर जोगीको परिवार यहाँ रोएर बसेका छन्, उहाँ खड्कबहादुर जोगी चाहिँ दुबईको जेलमा हुनुहुन्छ। त्यो भिडियो अपलोड गरेको केही दिन बित्न नपाउँदै मलाई धेरैले कल गर्नुभयो, विदेशमा रहनुहुने नेपालीहरूले चाहिँ हामीले हाम्रो कम्पनीबाट अब केही रकम उठाएर पठाउनेछौँ भनेर सङ्कल्प समेत गर्नुभयो। भिडियो अपलोड गरेको 2-3 दिन नबित्दै केही रकम त पठाइसक्नुभयो। त्यसमा विशेष गरी अमेरिकामा रहनुहुने नेपाली दाजुभाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिले नेपालमा भुटानी शरणार्थी भनेर उहाँहरूले नेपालको दुःख देख्नु भएको थियो, नेपालमा के छ त अवस्था त्यो सबै उहाँले निहाल्नु भएको थियो। त्यस पछाडि अमेरिकामा गइसकेका सम्पूर्ण भुटानी शरणार्थीहरूले नेपालमा परेको समस्या दुःखहरूलाई उहाँहरूले हेरेर बस्नुहुन्न। उहाँहरू धेरै सपोर्ट गर्नका लागि मेरा विगतका भिडियोमा समीर तामाङ, एलिसना राई, अशोक दर्जी ती विभिन्न भिडियोहरूमा अमेरिकामा बस्नुहुने नेपालीले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भएको छ। आज पनि मलाई अमेरिकाबाट 45,000 26,000 रुपियाँ सपोर्ट आएको छ। डम्बर खनाल, मङ्गल सुब्बा र रवि नेउपाने तिनजना मिलेर दुबईमा रहेको त्यो उक्त नेपाली दाजुलाई छिटो नेपाल झिकाउनु पर्यो भनेर उहाँहरू तिनजनाले 45,000 रुपियाँ हालिदिनु भएको छ। त्यसै गरी सीता खरेल दिदी हुनुहुन्छ, उहाँहरूको कम्पनीमा रहनुभएका साथीभाइसँग रकम सङ्कलन गरेर 24 घन्टा नबित्दै उहाँले 26,935 रुपियाँ चाहिँ नेपाल पठाइदिनु भएको थियो। र भाग्य भाइ अब सबैलाई भनेर चाँडोभन्दा चाँडो उक्तलाई नेपाल झिकाउँ, उहाँको आमा रोएको म देख्न सकिनँ, परिवारको दुःखलाई देख्न सकिनँ र मैले यो रकम पठाइदिएको छु। उहाँले भन्नुभयो दिदीलाई पनि धेरै धेरै धन्यवाद। त्यस पछाडि मलाई हङकङबाट 69 वर्षीय आमाले कल गर्नुभयो। दुबईमा भएको एउटा नेपालीलाई बचाउनको लागि उहाँले पनि 69 वर्षकै उमेरमा आफ्ना साथीहरूसँग पैसा सङ्कलन गरेर 27,555 रुपियाँ नेपाल पठाइदिनु भयो। आमालाई पनि धेरै धेरै धन्यवाद। जो खड्क कुमारी राई हङकङमा हुनुहुन्छ, उहाँको बेरोजगारै हुनुहुन्छ उहाँ।
69 वर्ष पुगिसक्नु भएको छ, तर पनि नेपालमा यस्तो दुःख छ है, तेह्रथुम जिल्लामा यस्तो दुःख छ, एकजना नेपाली चाहिँ दुबईको जेलमा हुनुहुन्छ, अब उहाँलाई नेपाल झिकाउनको लागि भनेर उहाँले पनि आफ्नो कदम तालिदिनु भएको छ। त्यसै गरी अमेरिकामै रहनुभएको एकजना 6 वर्षीय भाइले पनि मलाई कल गर्नुभएको छ, दादा मेरो बर्थडेमा 200 रुपियाँ कलेक्सन भएको छ, म पनि त्यो रकम पठाउन चाहन्छु समेत भन्नुभएको छ। त्यसै गरी दुबईमा रहनुहुने एकजना नेपाली दाजु अर्जुन गौली दाजुले आफ्नो कमाइको 50,000 रुपियाँ म दिन्छु भनेर उहाँले 50,000 समेत पठाइसक्नु भएको छ। तर यति सबै रकमले 4-5 लाख मात्रै भएको छ र तेह्रथुम जिल्लामा पनि म गइसकेपछि अभियानहरू पनि धेरै चलेको छ, तर उठ्नुपर्ने 60 लाख छ। अझै एकजुट बन्ने बेला भएको छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, मानवता हामी नेपालीमा जति कसैमा पनि छैन। हेल्प हामीले गर्न जति अरू दुनियाँमा कुनै पनि देशले गर्दैन। हामी जनसङ्ख्यामा कमी होला, तर संसारभर छरेर भए पनि हामीमा एकजुटता छ। नेपालमा परेका दुःखलाई विदेशमा बसेका नेपालीले हेरेर बस्नुहुन्न, केही न केही मलमपट्टि लाउने काम गर्नुहुन्छ। त्यो साँच्चै नै एउटा उदाहरणीय छ। तेह्रथुम जिल्लाको खड्गबहादुर जोगीलाई दुबईबाट नेपाल झिकाउन समय पनि कम छ। उहाँलाई 2 महिनाभित्रमा 60 लाख रुपियाँ जम्मा गर्नुपर्ने भएको छ। अब तपाईँ कम्पनीमा तपाईँका साथीभाइलाई, इष्टमित्रलाई थोरै थोरै रकम सङ्कलन गरेर नेपाल पठाइदिनु भयो भने धेरै नै ठुलो राहत हुने थियो उक्त खड्गबहादुर जोगी परिवारलाई। म अनुरोध गर्न चाहन्छु, भिडियोलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नछुटाइदिनु होला। तपाईँको लाइक, कमेन्ट, सेयरले अझ धेरैसम्म पुग्छ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु। जीवनमा एउटा केही उदाहरणीय काम गरियो भन्ने पनि यहाँलाई हुनसक्छ। भोलि खड्गबहादुर जोगीलाई नेपाल झिकाउनको लागि यहाँले पनि मैले हो उक्त भिडियो हेरेर थोरै रकम सङ्कलन गरेको थियो भनेर गर्वसाथ भन्न सक्नुहुनेछ। जीवनमा गरेका केही अर्थपूर्ण काम मध्येको एउटा महत्त्वपूर्ण काम हुन्छ। मानिस बचाउनुभन्दा ठुलो धर्म केही पनि छैन यो संसारमा। मानिसलाई खुसी दिनुभन्दा ठुलो सन्तुष्टि केही पनि छैन यो संसारमा। अब सबै सबै संसारभर छरेर रहेका नेपालीलाई म अनुरोध गर्न चाहन्छु, भाग्य पनि 10 औँला जोडेर यहाँहरूलाई भन्न चाहन्छ, म अनुरोध गर्न चाहन्छु, केही न केही रकम सङ्कलन गरेर खड्गबहादुर जोगीलाई छिटोभन्दा छिटो हामीले नेपाल झिकाउँ। मेरो हातमा आएको रकमले मात्रै उहाँ नेपाल झिक्न सक्ने अवस्था नभएपछि मैले यो भिडियो पनि बनाएको छु। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो उहाँलाई नेपाल झिकाएको खुसीको खबर पनि मैले यहाँहरूसम्म ल्याउन पाऊँ। दुबईको जेलमा 4.5 वर्षदेखि नखाएको विष लागेको छ उहाँलाई। अब उहाँलाई नेपाल झिकाएर उहाँलाई दिनुपर्ने न्याय दिउँ हामीले। अब मैले एक्लै, तपाईँले एक्लै मात्रै यो सम्भव छैन। सबैले एकजुट बन्ने हो भने यो भोलि नै सम्भव छ, यो चाँडै नै सम्भव छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तातो खबरमा जोडिनु होला। यसको बारेमा सम्पूर्ण अपडेट लिन मसँग फेसबुकमा भाग्य न्यौपाने भनेर पनि जोडिनु होला। र एउटा यो नम्बर दिएको नम्बरमा चाहिँ तपाईँले कल गरेर हामी विदेशमा यस्तो यस्तो छौँ है, हामी रकम सङ्कलन गर्ने तयारीमा छौँ भनेर आफ्नो नाम पनि टिपाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिएको 98 61 95 44 73 नम्बरमा एकचोटि तपाईँलाई कल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्ने सबैको अवस्था नहुन सक्छ, त्यस अर्थमा तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। सब्सक्राइब गरेर जोडिनु होला। यी अपडेटहरू हेर्नको लागि बेललाई पनि दबाइराख्नु होला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र यी सबै पैसा पठाउने सहयोगी दाताहरूलाई जीवनभरि सोचेको जस्तै होस्, मेरो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्छु। जिन्दगीमा ठेस लाग्दै नलागोस्, किनकि भगवान्भन्दा ठुलो काम गर्नुभएको छ, जुन चाहिँ एकजना रोएको परिवार, एउटा रोएको परिवारलाई र दुबईमा फँसेको नेपालीलाई झिकाउन उहाँहरूले पहल थाल्नु भएको छ र पैसा पठाउनु भएको छ। सबैलाई म 10 औँला जोडेर नमन गर्छु र भिडियोलाई मैले यतिमै अन्त्य गरेको छु। मैले सबै अपडेटहरू दिनेछु, तातो खबरमा जोडिँदै जानुहोला।
सबैजना विदेशमा हुने दाजुभाइहरूले हाम्रो बुवालाई जसरी भए पनि निकालिदिनुहुन्छ होला भन्दैछु। हामी पनि सानैदेखि पढ्नु पनि छोड्यो, त्यस्तै छ दुःख। मम्मी पनि केही सक्नुहुन्न, टाउकोले बोक्नु पनि हुँदैन। दिदी र म मात्रै गर्दैछौँ। सबैजना सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ है त।
हजुर,
अब नआत्तिनु होला, म भन्छु तपाईँहरूको दुख्नु, मन दुख्नु त स्वाभाविकै छ, किनकि विदेशमा आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्ना छोरा चाहिँ फसेर जेलमा बस्दाखेरि नेपालमा खुसी हुने त कुरो हुँदैन। तपाईँहरूलाई त अझ ठुलो वज्रपात त यो भएको छ कि 60 लाख रुपियाँ जम्मा भएन भने के गर्ने त, त्योमा पनि छ। 60 लाख जम्मा हुँदा त यहाँहरूलाई त्यो पहल थालेपछि उहाँलाई नेपाल झिकाउन सकिन्छ। त्यसरी जेठी छोरी पनि हुनुहुँदो रहेछ। नमस्कार है।
नमस्कार।
जस्तै तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 17 वर्ष पुगेँ।
17 वर्ष पुग्नुभयो है। तपाईँ कति वर्ष पुग्नुभयो?
म 16।
16 वर्ष है।
हजुर,
सानै उमेर रहेछ पढाइ त। जस्तै तपाईँ 13 वर्षको हुँदाखेरि चाहिँ बाबा जेलमा जानुभयो है।
हजुर।
के छ आय स्रोत हुन्छ नि यहाँहरूको परिवार चल्ने आय स्रोत अहिले चाहिँ कसरी चलेको छ नि?
केही छैन हाम्रो आय स्रोत। भाइ उही घुमघाम गरेर ल्याउँछ, त्यहीले यसो अलिअलि घर व्यवहार चलाउँछौँ। दुःख छ, बाबा जेलमा परेपछि साह्रै दुःख पऱ्यो। अब चाडबाड आउँदा बहिनी भाइहरूले पनि नयाँ नयाँ लुगा लाउनु भन्छ, त्यो पनि सकेन लाउन पनि।
अब तपाईँले पनि पहल गर्नु पर्यो, घरको आमा पछाडिको जेठो जेठी पनि हुनुहुँदो रहेछ है। बुवालाई विदेशबाट नेपाल मगाउनको लागि अहिले सबैभन्दा ठुलो कुरा चाहिँ पैसाको अभाव छ है, यहाँले भनिदिनु पर्यो है त।
तपाईँहरू देश विदेशमा रहने सबैले सहयोग गरेर हाम्रो बुवालाई बचाएर नेपाल फर्काइदिनुहोस् भन्छु म चाहिँ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।